हेलो नमस्कार, जय हिन्द, जय गुरु। आज चाहिँ तपाईहरुलाई मैले यो हाम्रो गाउँको बाटो
आज यो बाटो यानि कि रोड किन देखाइरहेछु भन्दा चाहिँ सबैले खालि खराब अवस्थाको बाटोहरू मात्र भिडियो अपलोड गर्छ भने म चाहिँ यो राम्रो अवस्थाको रोड नै भिडियो अपलोड गर्दैछु। यो रोड चाहिँ पर्छ मेरो गाउँदेखि खरसाङ बजारतिर जाने रोड हो। अनि यो रोड धेरै नै पुरानो रोड हो, जो ब्रिटिस कालदेखि नै बनिएको रोड हो, जसलाई ओल्ड मिलिटरी रोड पनि भनिन्थ्यो, जो खरसाङ डाउहिल भएर चिम्नी बागोडा हुँदै 8 माइल भएर जोरबङ्गला निस्कने गर्थे। यो हाम्रो गाउँको रोड चाहिँ सायद राम्रोसँग मेन्टेनेन्स चाहिँ 10 साल जस्तो भयो, त्यसको पछि चाहिँ केही मेन्टेनेन्स गर्नु परेको छैन। अहिलेसम्म पनि यसको अवस्था देखिसक्नुहुन्छ, राम्रो नै छ। हेर्नुहोस् रोड कहीँ पनि यस्तो खाल्टोहरू देख्न सक्नुहुन्न, कारण काम राम्रो भएको थियो। मलाई चाहिँ थाहा छैन यो कुन कन्ट्र्याक्टरले बनाएको थियो अनि कुन नेता थियो त्यस समय, तर जसले पनि काम गर्यो यतिको चाहिँ हुनुपर्छ, नत्र अहिले त कन्ट्र्याक्टरहरू त्यस्तो हो, न त अहिले नेताहरू नै त्यस्तो हो। बनिएको रोड नरिवल फुटाएर बनिएको रोड 1 साल या 2 सालभित्र नै अवस्था फेरि त्यही खोला जस्तै भएको देख्छु हर जग्गा। त किन यस्तो हुनु सक्दैन अहिले भन्ने मेरो एउटा देखाउनुको धारणा हो। कोही पोलिटिकल इस्युले होइन, मैले राम्रो कामलाई राम्रो गरेको भनेर देखाउनु पनि खोजेको हो। अहिले यो रोडमा धेरै नै त बस्तीको गाडीहरू पनि इस्तेमाल गर्ने गर्छ, किनकि यो बागोडा डिलाराम रोडको अवस्था एकदमै भयङ्कर डरलाग्दो भएको कारणले यही रोड इस्तेमाल गर्ने गर्छ गाडीहरू। अब यो रोड किन राम्रो बनियो भनेर मेरो तर मैले एनालाइज गर्दा चाहिँ थाहा लाग्छ कि रोड बनाउँदा नाला प्रपर बग्ने हुनुपर्दो रहेछ, जो कि यहाँ नाला हेरिसक्नु भएको छ, सबैतिर नाला प्रपर छ र समय समयमा गाउँ समाजले नै यसलाई साफसफाइ पनि गरिदिने गर्छन्। साथै रोड बनाउँदा रोडलाई अलिकति ढलान दिएर नालातिर पानी रोडको नाली बग्ने हुनुपर्ने रहेछ, जो कि रोड अलिकति ढलानदार नालापट्टि हुनुपर्ने नै रहेछ। अनि गाउँ समाजको मान्छेहरू चाहिँ एकदमै जागरुक हुनुपर्ने छ या हुनुपर्ने रहेछ, ताकि गाउँ समाज मिलेर पनि यहाँ सबै गाउँ समाज मिलेर यसको हेरविचार देखरेख पनि गर्छ र यसको नालाहरू सफाइ गर्छ र ड्रेनेजहरू ब्लक हुनु दिँदैन, जसले गर्दा पानी सधैँ नालामै बग्छ र ब्लकेज हुँदैन। त्यसैले गाउँ समाजको मान्छेहरू नै जागरुक भएर कोही पनि यस्तो कामहरू आउँछ भने गाउँ समाजमा त्यो कति फन्डको स्याङ्सन भएछ गभर्मेन्टबाट, कारण त्यो पैसा हाम्रो पब्लिकको, कोही नेता या पार्टीले दिएको हुँदैन र एउटा कमिटी गठन गरेर उनीहरूकै देखरेखमा यस्तो रोडहरू बन्यो भने यस्तो रोडहरू बनिनु सक्छ। नत्र अहिले करोड रुपियाँको स्याङ्सन छ भने अनग्राउन्डमा कन्ट्र्याक्टरहरूले 20 लाख मात्रै यस्तो खर्च गरी बाँकी काम पुरा गरेर बाँकी पैसा कहाँ जान्छ थाहै लाग्दैन। देखिसक्नुहुन्छ यो 10 सालभन्दा पुरानो बाटो अहिले पनि राम्रो अवस्थामै नै छ। त्यो मैले देखाउनुको कारण चाहिँ यो हो कि किन बाँकी जग्गा पनि यस्तो रोडहरू बन्दैन सक्दैन भन्ने मात्रै हो। त्यो राम्रोलाई राम्रै काम भनेर हामीले बताउन सक्नुपर्छ। यो हाम्रो लागि चाहिँ राम्रो नै काम गरेको हो। यो रोड चाहिँ लगभग 7-8 किलोमिटर पर्छ। यो चिम्नी देउराली भएर खरसाङ झर्ने मेन गाउँको रोड र हाम्रो समष्टिको रोड र बाँकी जग्गाको गाडीहरू पनि यो बाटोलाई इस्तेमाल गर्ने गर्छ। हेर्नुहोस्, अहिले यो चिम्नी देउराली काटेर तल डाउलमाथि थर्ड माइलको माथितिरको रोडको अवस्था हो यो। नालीहरू अहिले पनि प्रपर साफ गरि नै रहेको छ। सर, यो समाजहरू मिलेर या हाम्रो यहाँको लोकल ड्राइभर भाइहरू एसोसिएसनहरू मिलेर पनि कहिले गर्ने गर्छन्। यो अस्ति मेन्टेनेन्स गरेको हाम्रो ड्राइभर भाइहरूले यहाँ कलभर्ट अलिकति, बाँकी कोही मेन्टेनेन्सको नाममा गभर्मेन्टबाट अहिलेसम्म पैसा यसमा दिनु परेको छैन, अरू गरेको पनि छैन। र यसरी मैले यो रोड देखाउँदै एउटा सानो भ्लग पनि बनाएँ र मेरो मुख्य उद्देश्य चाहिँ त्यही हो, रोड यसरी बनायो भने निकै नै समयसम्म चल्छ भन्ने एउटा
तल जाने भनेको पानी
आम जनतालाई देखाउने प्रयास मात्रै हो। र यसरी म यो गाउँ डाउलको थर्ड माइल भन्छ, यहाँसम्म हाम्रो आफ्नै ग्राम पञ्चायतमा पर्छ। र यहाँ चाहिँ मेरो दिदीको घरमा, दिदी भेनाको घरमा फुलको बिरुवाहरू लिनु गएको। त्यहाँ फुलको बिरुवाहरू चाहिँ राखिदिनु भएको छ र त्यो ल्याएर लगाउनु लागि म झरेको थिएँ।
पछि
मेरो यात्रा यहाँसम्म थियो। यहाँदेखि चाहिँ तलतिर म्युनिसिपालिटीको पर्छ खरसाङ। यहाँदेखि माथि चाहिँ हाम्रो ग्राम पञ्चायतहरू एरिया पर्नु जान्दछ। र यसरी म यी दिदी भेनाको घरमा फुल लिनु गएको। यहाँ चाहिँ
यो राम्रो छ, भित्र राख्नु, यसको बनाएको छु।
दिदी भेना पनि एकदम फ्लावर लभर्स
यो अर्को यो हो एलोभेरा,
देख्न सक्नुहुन्छ। यी
पहिला हाम्रो थियो अर्को लामो भएको
यो पनि भित्र राख्ने नै हो।
त्यो मनी प्लान्ट टाइपको है यो। त्यो थुप्रो रहेछ प्लान्टहरू।
यो चाहिँ हेभी छ यो रोजमेरी, यो पाउँदैन नि फेरि रोजमेरी। अस्ति तल एक गमला पठाइदिएँ।
यो चाहिँ भित्र मात्रै हुने रहेछ, लालपट्टि भित्र, बाहिर चाहिँ उयो भइहाल्छ।
यो पनि
त्यो चाहिँ के हो तितेपाती जस्तो?
कहाँ हो फुलै होला यो, के भन्छ यसको नाम चाहिँ एल्जेरिया के भन्छ यो चाहिँ तपाईँको के भन्छ यसलाई?
त्यो अचार खाने होइन र?
साग खाने जरिङ्गो।
अँ, जरिङ्गो भन्छ, पहिला पहिला हामीले खान्थ्यौँ, आजकल त छैन।
हामी त खान्छु नि एक एक साग त वर्षमा फुलहरू।
ए जरिङ्गो पहिला पहिला खान्थ्यौँ नि हामीले।
यो के फुसिया घन्टी फुल।
अँ,
मेरो त्यस्तो हाइट भयो, कसरी हाइट भयो भन्यो।
यो होला,
यो त उयो एन्जेलिया हो।
यो होला चाहिँ हाम्रोमा पुरा फुलेको छ। तपाईँकोबाट लगेको है? त्यो एउटै कलर रहेछ तर
हजुर, त्यो पनि कलर छ।
हाम्रोमा त एउटै जस्तो लागेको छ।